रोडमा हिँड्दा त साला जुकाले टोक्ने भइसक्यो भने यस्तो नि हुँदो रहेछ माया, भर्खर बुझ्दैछु मैले। भगवान्। गाइज अनि त्यो माया कसम म चाहिँ होइन आएर पनि एक्सर्साइज गरिसकेँ हो। So hello guys, welcome back to my YouTube channel. अनि स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो न्यू ब्लगमा। अनि I hope तपाईँहरू पनि सबैजना सन्चै आराम हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै आरामै छु। अनि सो त्यही हो गाइज, मलाई चिन्नुभयो त? अनि मलाई चिन्नु हुँदैन भने चाहिँ मेरो नाम चाहिँ जिग्री हो होइन। अनि सो त्यही हो गाइज, अनि आजको ब्लग सो तपाईँहरूलाई के कस्तो लाग्छ पुरै अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। अनि नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु है। अनि सो त्यही हो गाइज, आजको मौसम चाहिँ यस्तै छ, मा कसम पुरै अल्छी लाग्ने क्या, पुरै दिनभरि सुतौँ जस्तो लाग्ने क्या मा। सो त्यही हो गाइज, पुरै हुस्सो लागिरहेछ हो, बिहानदेखि नै हो, बिहानदेखि नै हुस्सो लागिरहेछ साला। एकछिन पानी पर्छ हो, फेरि हुस्सो लाग्छ, एकछिन पानी पर्छ हो, क्या अल्छी लाग्दो दिन आएको छ भने नि। छ्या साला दिनभरि सुतौँ जत्तिकै क्या साला। फेरि प्रब्लम यही हो कि साला दिउँसो सुत्यो भने फेरि राति निन्द्रै लाग्दैन क्या माया कसम। त्यही हो क्या प्रब्लम, मेन प्रब्लम भनेको चाहिँ त्यही हो है। दिउँसो सुत्यो भने चाहिँ राति चाहिँ निन्द्रै लाग्दैन गाइज। अनि सो त्यही हो गाइज, म चाहिँ यता डाँडातिर आइरहेको छु। कसम भनेको हुस्सोले त दिमाग खराब गरिदिइसक्यो साला। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको नजारा जस्तो छ, के देख्नुहुन्छ र सबै हुस्सै मात्र लागिरहेको छ हो साला। यहाँदेखि चिप्लेर लडियो भने त फेरि तल पुगिन्छ त यार। त्यही पनि केही छैन, म जान्छु है। ए सो अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ के को बोट हो भन्दाखेरि है, यो चाहिँ मेलको भर्खर फल्दै रहेछ हो, लटरम्म फलिरहेछ त यार। सो गाइज अनि त्यही हो। अनि यो माया भन्ने चिज पनि खै कस्तो है साला, जति नहेरौँ नहेरौँ भन्दा पनि हेरौँ हेरौँ चाहिँ लाग्ने के। अनि बोलाउँ कि जस्तो लाग्छ, फेरि बोलाउने आँटै नआउने के। छ्या यस्तो नि हुँदो रहेछ माया, भर्खर बुझ्दैछु मैले। भगवान्, यस्तो माया भन्ने चिज नि, माया भन्ने चिज मैले बुझ्नै सकिनँ क्या गाइज। अनि सो तपाईँहरूले देख्न सक्नुहुन्छ मेन रोडको अवस्था चाहिँ यस्तो छ साला, हिलो हिलो छ साला, पानी परेर हो, पानी परेर दिमाग खराब भइसक्यो यार। एकछिन पानी पर्छ, एकछिन रोकिन्छ, एकछिन पानी पर्छ, एकछिन रोकिन्छ साला, अल्छी लाग्दो क्या माया। अनि चरा कराउँदै रहेछ हो। सो यस्तो छ कि यस्तो छ कि के भन्नु क्या, छ्या साला मेन रोड अरे साला। तर यतिखेर जहाँ जहाँ पनि यस्तै होला, यस्तो यस्तो रोडतिर चाहिँ जहीँ पनि यस्तै होला है। अब बर्खाको टाइम छ हो, अनि पानी पर्छ साला, गाडीहरू कुद्छ, त्यत्तिकै हिलो भइदिइहाल्छ हो। सायद यतिखेरको टाइममा चाहिँ सबैतिर यस्तै होला, यति पिच नभएको रोडतिर चाहिँ, ग्राभेल नभएकोतिर त्यस्तै होला सायद है। सो गाइज अनि त्यही हो। अनि मेरो मेन प्रब्लम भनेको चाहिँ के हो भन्दाखेरि होइन, अर्को मेन प्रब्लम भन्दाखेरि साला मेरो फोनै बिग्रिजान आँटेको छ साला। साला मेरो डिस्प्ले नै उड्यो क्या, कसम भनिदिएको। मेरो डिस्प्ले होइन, त्यो फोनको स्क्रिन छ नि डिस्प्ले, जस्तै कि भने जस्तै बुझ्नु न तपाईँहरू है। साला मेरो डिस्प्ले नै कराङ कुरुङ मात्रै देखिन्छ क्या साला। अब धेरै पनि थाम्दैन होला सायद, मलाई चाहिँ त्यस्तो लाग्छ, किनकि सबै कराङ कुरुङ गइसक्यो नि त। अनि सो त्यो हो मेन प्रब्लम चाहिँ त्यो हो साला। मेरो फोन बिग्रियो भने त म के गर्नु हँ, मेरो त साला जिन्दगी नै अधुरो हुन्छ त फोन बिग्रियो भने हँ। अनि सो कसम भनेदेखि फोन बिग्रियो भने त अनि म त जिउँदै मर्दिनँ साला। 24 घन्टा मात्रै फोन कोट्याइराख्ने हेरिराख्ने होइन, फोन बिग्रिहाल्यो भने त फेरि अबै म त्यो फोन बिनाको जिन्दगी त म सोच्नै सक्दिनँ गाइज। सो त्यो गाइज अनि मेन प्रब्लम भनेको चाहिँ त्यो हो। अनि फोन पनि जान आँट्यो साला। अब अहिलेको किनौँ भन्दा पनि रोक्ला छैन साला, कहाँबाट ल्याउने होला नि भगवान्। केही सोल्युसन देऊ भगवान्, मलाई केही भनिदेऊ, नयाँ किन, पैसा मलाई पठाइदेऊ माथिदेखि भगवान्, म नयाँ फोन किन्छु साला। मेरो फोन एकदम झट्टै भइसकेको अहिले चाहिँ कसम भनिदिएको है। अनि सो गाइज, अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो छ जग्गा चाहिँ। मा कसम जग्गा चाहिँ फेरि हेर्दै डरलाग्दो जग्गा छ नि हो फेरि, कसम भन्दै गाइज। फेरि त्यही माथि यस्तो हुस्सो लागिरहेछ मा कसम, त्यही पनि यस्तो छ साला। तर म चाहिँ डराउँदिनँ है, किनकि साला हामी मर्द हो नि त, साला हामी मर्द हो, त्यही भएर हामी चाहिँ डराउँदैन यस्तो बाटोमा पनि। साला कतिपय त यस्तो बाटोमा त हिँड्नै डराउँछ होला है, तर हामी चाहिँ डराउँदैन ना बाबा ना। मैले के कुराहरू चाहिँ थाहा पाउँदैछु भने होइन गाइज, साला जति उमेर बढ्दैछ हो त्यति साथीभाइहरू पनि छुट्दैछ हो। अन्त साला जति उमेर बढ्दैछ हो त्यति समस्या थपिँदैछ हो। अन्त अहिले त कसम भनिदिएको नि साथीभाइहरू, अहिले त साँच्ची भनेको समयको पनि महत्त्व हुन थाल्यो क्या माया कसम, साँच्ची भनिदिएको गाइज। साला पहिला त केही पनि बालै थिएन साला, यताउताको केही बालै थिएन है साथी। जुकाले डोको गाइज, साला भन्दैछु साला यस्तो हुन्छ जुका। मैले अस्ति नै भनेको थिएँ त गाइज, माया कसम यहाँ दौडो हुन्छ जुका है। अनि त्यो गाइज पहिला सानोमा त बालै थिएन साला, म समय भनेको के हो साला, साथीभाइ भनेको के हो, अनि समस्या भनेको के हो, दुःख पीडा भन्ने के हो साला। पहिला सानोमा त त्यस्तो बालै नहुने क्या, तर अहिले चाहिँ तिनीहरूको चाहिँ एकदम धेरै महत्त्व छ मलाई। सो साला जिन्दगी त साला हाम्रो त पहिला बच्चामै रमाइलो थियो यार साला। अनि आजभोलि चाहिँ के भएको त्यो पनि थाहा छैन मलाई है। गाइज अनि त्यो माया कसम म चाहिँ होइन आएर पनि एक्सर्साइज गरिसकेँ हो। सो तपाईँ देख्नुभयो होला है। सो त्यो गाइज साला मलाई रोडमा हिँड्दा पनि साला जुकाले टोक्नु थाल्यो यार, कसम भन्दै गाइज। साला यहाँनिर एकछिन एकछिन बस्यो भने पनि होइन गाइज, तपाईँहरूले जुकाले फेरि यस्तो यस्तो घेर्छ कि गाइज, यस्तो घेर्छ कि तपाईँहरूले त्यो सोच्नु पनि सक्नु हुँदैन। सो त्यो गाइज साला झन् यस्तो घारीतिर है, यस्तो भित्तातिरको घारीतिर छिर्यो भने त साला जुकाले त मार्छ हामीलाई। सो त्यही गाइज। सो गाइज माथि चाहिँ मान्छेहरू रहेछ हो, हल्का यस्तो कराइदिएको मान्छेहरू भन्दा पनि काकाहरू छ होला सायद, हाम्रो महिला काकाहरू। अनि अलैँची फाट्दै होला, हल्का कराइदिएको। सो गाइज त्यही हो। सो गाइज अनि त्यो आजको भ्लग चाहिँ यतैतिर व्यवस्था गरौँ। अनि सो तपाईँहरूलाई के कस्तो लाग्यो आजको भ्लग, सो तपाईँहरूले प्रतिक्रिया दिनु सक्नुहुन्छ कमेन्ट बक्समा है। अनि सो त्यो गाइज अनि नयाँ हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अनि सो त्यो गाइज अब न्यू डे न्यू भ्लगमा भेट्नुपर्छ गाइज, त्यही हो। ल बाई बाई।